खोज्नलाई नखोज झ्यालमा पर्दा।
ए म जस्तो त तिमीले कहाँ पाउली, छत्रेले घात गर्दिँदा थाहा पाउली, झ्यालमा पर्दा छ।
हे अरूसँग मनमुटु जोड्दैन, छत्र साईले यो काजल छोड्दैन, झ्यालमा पर्दा।
हो र? हे तिम्रो मनले केही आशा गर्छ र मैले आँटे केही फरक पर्छ र।
हे मेरो अन्त मन पर्ने भएन, तिमीले आँटे मबाट नै छैन, चल्यो बतास।
अरबमा फाँसी दिने मान्छेलाई 50 लाख युएस डलर तिरेर भने पनि उहाँले नेपाल ल्याइ पुर्यायो। त्यसैले गर्दा कृष्ण कँडेल नेपाली मात्र होइन, मानव जातिको देउता पनि हुन सफल भएको छ।
मम्मी भनेको 7 साले हो, बुवा भनेको 2 साले हो। काम गरेर खान सक्ने अवस्था केही पनि छैन। मैले आफै काम गर्दै खाँदै गरिराखेको थिएँ, तर अहिले मृगौला फेल भएर मैले केही पनि गर्न सकेन। अहिले मानव सेवा आश्रममा गएर बस्न पर्ने बाध्यता भयो।
हे कैलाशमा गौरी शङ्कर भगवान, बर्मा लोकमा बर्मा कैलाशमा गौरी शङ्कर भगवान, बर्मा लोकमा बर्मा लक्ष्मीले बास गर्नुन् सदा सर्वदा। भक्त जनको घरमा पार्वती छन् काखैमा, शिव कैलाशैमा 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 पार्वती छन् काखैमा। ए भगवान शिव कैलाशैमा पार्वती छन् काखैमा, शिव कैलाशैमा पार्वती छन् काखैमा।
सिद्धि प्राप्त गरेको यो ठाउँ शिवजीको दर्शन गर्न जय बाबा सिद्धेश्वर गलेश्वर महादेवको।
कृष्ण गणेल मार्फतबाट दीन दुखीहरूलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरू र विशेष गरी हाम्रो यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आमा समूहका सदस्य महानुभावहरू, यसै गरी टोल विकासका सदस्यज्यूहरू, गाउँवासीहरू र यसै गरी पोखरामा रहनुहुने विभिन्न
गलेश्वरमा इन्द्रेणीलाई स्वागत।
मन्दिर समितिको अध्यक्ष भएर आउनु भएपछि यहाँ विभिन्न कामहरू भए। यो गणेश मन्दिर बन्यो, शिव मन्दिर बन्यो र यसै गरी नागेश्वर ज्योतिर्लिङ्ग सहितको शिवधाम बनाउने क्रममा उहाँको स्वर्गारोहण भइसकेपछि
मैदानैमा झर कैलाशका गौरी शङ्कर भगवान, मैदानैमा झर भक्तजनलाई आपद पर्दा तिमीले रक्षा गर, कहिले हुन्छौ सवारी शिव जटाधारी, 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 कहिले हुन्छौ सवारी। राम हरि हरि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण गौरी शङ्कर भगवान तिम्रै नाम लिन्छु, देवादि देव गौरी शङ्कर भगवान तिम्रै नाम लिन्छु, 33 कोटी देवी देवता सबैको ए कीर्तन गाउँदै हिँड्छु, अज्ञानी छौ देऊ ज्ञान शिव भगवान, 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 अज्ञानी छौ देऊ ज्ञान। हे भगवान शिव भगवान, अज्ञानी छौ देऊ ज्ञान शिव भगवान, अज्ञानी छौ देऊ ज्ञान शिव भगवान, अज्ञानी छौ देऊ ज्ञान शिव भगवान, अज्ञानी छौ देऊ ज्ञान, शिव भगवान, अज्ञानी छौ देऊ ज्ञान, देऊ ज्ञान हरि। हे कहिल्यै उँभो फर्कँदैन उँधो बग्ने खोला, कहिल्यै उँभो फर्कँदैन उँधो बग्ने खोला, भगवानको नाम जप्न भगवानको कीर्तन गाउन नबिर्सनु होला। उनै शिव पार्वती जपाउँदिन राति, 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 उनै शिव पार्वती। हे भगवान जपाउँदिन राति, उनै शिव पार्वती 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 पार्वती हरि।
श्रीराम अधिकारी र सम्पूर्ण इन्द्रेणी टिमलाई हृदयदेखि सम्मान गर्दछौँ।
कोरोनाले गर्दा सारा संसार ढोका बन्द गरेर बस्यो। पेन्सन हुने आम्दानी हुने त खायो होला, काम गरेर खानेहरू भोकै भयो भनेर कृष्ण कँडेल चाहिँ बाहिर निस्कियो। ठाउँ ठाउँमा उसलाई प्रहरीले दुःख दिए पनि उसले चाहिँ नि भोकोलाई बचाउनको लागि, र मैले सुनेको थिएँ नेपाली गरिबहरूलाई ढोका थुनेर बसेको बेलामा कसैलाई नुन, कसैलाई तेल, कसैलाई ग्यास दिएर पनि उहाँले कसैलाई चाहिँ बचाउने काममा गर्यो, बचायो। एकचोटि नेपाली नागरिकबाट हामी उहाँलाई बधाई दिन चाहन्छौँ। कृष्ण भाइ, तपाईँ जस्तो मान्छे जन्मिनलाई 5000 वर्ष लाग्छ। 5000 वर्ष पहिले राम, 5000 पछि कृष्ण, 5000 पछि बुद्ध, अब बुद्ध 2500मा, अब 2500 भित्र तपाईँ आइपुगेछ। तपाईँले सारालाई गीतको माध्यमबाट हुन्छ कि बोलीको माध्यमबाट हुन्छ, तपाईँले सबैलाई बचाउने काम गरेको छ। त्यति मात्र होइन, एकजना राई आरबमा फाँसी दिने मान्छेलाई 50 लाख युएस डलर तिरेर भने पनि उहाँले नेपाल ल्याइ पुर्यायो। त्यसैले गर्दा कृष्ण कँडेल नेपाली मात्र होइन, मानव जातिको देवता पनि हुन सफल भएको छ। यो यात्रा अगाडि यसरी बढिरहोस्, जहाँ कि आफू हिँडेको पाइला कृष्ण कँडेलले देख्दै नदेखोस्, ऊ कहाँ गयो, उसको पाइलालाई सारा भक्तले चाहिँ नि टेकिसकेको हुन सकोस्। यो चाहिँ नि पोखरा 15बाट तिमीलाई शुभकामना दिन चाहन्छु।
काहुँ डाँडाबाट मैले त्यसो भने अक्षय कोषको रूपमा 1,00,001 रुपियाँबाट तिमी आजबाट यो सुरुवात गर बाबु, तिमी गइसके पनि तिमीलाई सम्झिने संस्था हुनुपर्छ, संस्था राख भनेको थिएँ। इन्द्रेणी अक्षय कोषमा अहिले 40 लाख पुगिसक्यो। कृष्ण कँडेलले सहयोग मात्र होइन, इन्द्रेणी भवन जुन भवनमा कलाकारहरूले यस्तै छायाङ्कन गर्न सकोस्, सुटिङको लागि इन्द्रेणी भवन तयार गर्दै रहेछ, 5 करोड लाग्छ। मैले अरू केही दिन सक्दिनँ, तैपनि यो गलेश्वर महादेव मन्दिरको लागि आज एसके साउन्डबाट साउन्ड सिस्टम मैले तपाईँहरूलाई प्रदान गरेको छु। कृष्ण बाबुको यो इन्द्रेणी भवन बनाउनको लागि म धेरै दिन्न, धेरै दिन नि सक्दिनँ। जसरी मैले अक्षय कोष स्थापित गरेर 40 लाख नागेको छ, त्यसरी नै यो इन्द्रेणी भवन बनाउनलाई आजबाट 40 लाख मात्रै होइन, 40 करोड पुगेर इन्द्रेणी संसारको ठाउँ ठाउँमा जहाँ जहाँ नेपाली छ त्यहाँ नेपालीहरूले नेपालको सम्झना गर्दाखेरि आकाशको इन्द्रेणी देख्ने बित्तिकै यही इन्द्रेणी सम्झियोस् अनि यही इन्द्रेणीको नाममा नेपाली इन्द्रेणी भवन भनेर बनाउन सकियोस्। 40 लाख मात्रै होइन, 40 करोड हुँदै अरबौँ पनि पुग्न सकोस्। यो चाहिँ नि गलेश्वर महादेवमा 12वटा तीर्थधाम बनाउने भनेर गुरु योजना भएको छ। त्यो 12वटै तीर्थधामको देवी देवताले पनि आशीर्वाद दिउन्। सुरुवात गर्न चाहन्छु 1,00,001 रुपियाँ। हजुर।
हरेक मानिसलाई आँसु पनि छिनमै छ, खुसी पनि छिनमै छ। कोही कोही जिन्दगीमा ओडारभित्र घाम नपरे जस्तै जान पनि सकिने, देख्न पनि सकिने, तर कहिल्यै घाम नलागेका आत्माहरू पनि छन्। हामी तिनकै ठाउँमा पुग्ने प्रयास गर्दै गर्दै हिँडेका छौँ। संसारकै सबभन्दा सुन्दर नगरी पोखरा, यो पोखराको पनि माधव सत्मार्गको चेतनाको यो हाम्रो आध्यात्मिक मार्गनिर्देशक गलेश्वर शिव मन्दिर यो प्राङ्गणमा यो धम्पुदुरा र सीतादुराको पहलमा ढुङ्गे साङ्गो आमा समूहको आयोजनामा जुन आज विशाल कार्यक्रम भएको छ, तपाईँहरूले मलाई गलाभरि माला, हातैभरि हौसला, आशीर्वाद दिएर कृष्णबाबु अझ तिमी ठुला ठुला सङ्घर्ष गर्न अगाडि तयार भौ, अझ तिमी दुःख कष्ट सङ्घर्षद्वारा आफ्नो हरेक ऐस आराम सुख ऐल सबै बिर्सिएर सिङ्गो समाजको लागि, मानवताको लागि, प्रकृतिको लागि हिँड। हाम्रा आशीर्वाद यिनै हुन्। तिम्रो मन कहिल्यै नबिग्रियोस्, तिम्रा खुट्टा कहिल्यै नथाकुन्, तिम्रो यो चेतनाको जुन दीप छ कहिल्यै ननिपोस्। बस्ती बस्तीको मलम बनेर तिम्रो सिङ्गो इन्द्रेणी टिमलाई डोर्याउँदै बस्ती बस्ती पुग भनेर तपाईँले हामीलाई जुन दरिला खुट्टा बनाउँदै, आँट दरिलो बनाउँदै आशीर्वाद दिनुभएको छ। मभन्दा बुढाबुढी सबै आमालाई ढोक गरेँ, बुवालाई ढोक गरेँ। मेरै उमेरकालाई राम राम छ, साना साना नानीहरूलाई, भाइ बहिनीहरूलाई शुभकामना छ। यो वर्ष लकडाउन पछि पनि 30औं पटक पोखरातिर आइयो होला। कहिले म्याग्दीको बाढी पहिरो, कहिले बागलुङका विभिन्न काम र पछिल्लो समयमा लकडाउनमा सबै ठाउँमा पुग्यौँ। यो म पुगेको होइन, तपाईँहरू सबैले गरेको विश्वास हो। म त के हो र एक्लो केही पनि छैन, वास्तवमा सबै सबै मिल्दा हेर्नुहोस् त। आदरणीय दिदी ढुङ्गे साङ्गो आमा समूहकी अध्यक्ष रमा भण्डारी दिदी, यहाँलाई हार्दिक सम्मान छ। यो मन्दिरका आजसम्म यो मन्दिरलाई यहाँ ल्याउने सबै सबै ज्ञात अज्ञात सबै भक्तजन अगुवाहरूप्रति म हार्दिक हार्दिक नमन गर्छु। सबैभन्दा ठुलो धर्म र संस्कृति हो। धर्म संस्कृति जुन देशको जस्तो छ त्यही अनुसारको मानिसलाई चेतनाले निर्देश गर्दछ। यो मन्दिरका गलेश्वर मन्दिर परिसर अथवा व्यवस्थापन समितिका अध्यक्ष शिव बानियाज्यूलाई म हार्दिक हार्दिक सम्मान गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष आजका कार्यक्रमका उद्घोषक आदरणीय ललित बहादुर भण्डारीज्यू लगायत यहाँ सबै सबै हुनुहोला, सबै आमा समूह सबैलाई म एकमुष्ट नमन गर्दछु। आजको कार्यक्रममा पोखरामा जहिले पनि मलाई आउँदा अत्यन्तै साथ दिने मेरो प्यारी बहिनी पार्वती जीसी, यहाँलाई स्वागत छ। हिमालय टेलिभिजनबाट इन्द्रेणी हेरिराख्नुभएका सबै दर्शकलाई हामी सम्मान गर्दछौँ। इन्द्रेणी.com युट्युब मार्फत जो जो हुनुहुन्छ आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला। जहाँ जाँदा पनि, चाहे पाथिभरा होस्, नेपालका लगभग मठ मन्दिर, ताल तलैया, गुफा, यस्ता हरेक ठाउँबाट इन्द्रेणी जाँदा कार्यक्रम गरिहाल्छ। सबभन्दा पहिला मैले त्यही ठाउँका कलाकारलाई प्रोत्साहित गर्न चाहन्छु। पोखरा भनेको कला र संस्कृतिको उर्वर ठाउँ हो। हामी सबै सबै अग्रजकामा प्रत्येक ठाउँमा आउँदा पुग्छौँ।
छेउतिर गेट भयो पोखरामा काजलसँग भेट भयो झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, छेउतिर गेट भयो पोखरामा काजलसँग भेट भयो झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए गलेश्वरमा आज भेट भएको छ, मलाई पनि रमाइलो लागेको छ, झ्यालमा पर्दछ होइन हेर्नु त्यसरी माया सर्दछ। आज भेट भएको छ मलाई पनि रमाइलो लागेको छ, झ्यालमा पर्दछ होइन हेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
ए कति राम्रो कलेजी ओठ लायो, ओठ मुनिको कोठीले चोट लायो झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, कलेजी ओठ लायो, ओठ मुनिको कोठीले चोट लायो झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए साँच्चै कोठी हौ तिमीले ठानेको, कोठी होइन हो ट्याटु हानेको, झ्यालमा
हो र सबैजना नाचिदिनु होला।
माया सर्दछ हौ तिमीले ठानेको, कोठी होइन हो ट्याटु हानेको, झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे झन्नै म त जीवनमा मुकिए, कोठी भन्दै म हेर झुकिए झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ,
जीवनमा मुकिए कोठी भन्दै म हेर झुकिए
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे खाली भए मायामा बेर न कोठी किन अरू ठाउँ हेर न, झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ, मायाले बेर न कोठी किन अरू ठाउँ हेर न, झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे तिमीलाई मैले जीवनभर लिने थिएँ, तिमी पाए जिन्दगी दिने थिएँ झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, जीवनमा लिने थिएँ तिमी पाए जीवनै दिने थिएँ झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमीले बरु अर्कैलाई रोज, अर्का मान्छे खोज्नलाई नखोज, झ्यालमा
त तिमीले कहाँ पाउली, छत्रेले घात गर्दिँदा थाहा पाउली, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, तिमीले कहाँ पाउली, छत्रेले घात गर्दिँदा थाहा पाउली, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे अरूसँग मनमुटु जोड्दैन, छत्र साईले यो काजल छोड्दैन, झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, मनमुटु जोड्दैन, छत्र साईले यो काजल छोड्दैन, झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे मानेर छौ यता धकाको, हेर हेर केटीलाई फकाको, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, तिमी यहाँ धकाको, हेर हेर केटीलाई फकाको, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए दुःख पर्दा साथ दिने आँसु हुन्, केटी होइनन् ती मेरी सासु हुन्, झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, ए साथ दिने आँसु हुन्, केटी होइनन् ती मेरी सासु हुन्, झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
ए उनकै भर पर्छ्यौ र कहिले धेरैलाई घात गरेछन् अहिले झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, पर्छ्यौ र कहिले धेरैलाई घात गरेछन् अहिले झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे मनमा साह्रै रमाइलो लाग्यो, छत्र साईको डान्सले देश खायो, झ्यालमा पर्दछ। हे नहेर्नु त्यसरी माया सर्दछ, रमाइलो लाग्यो, छत्र साईको डान्सले देश खायो, झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे ढिलो भयो गीतैमा आउनलाई, हामीले पनि जानेछौँ गाउनलाई, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ढिला भो आउनलाई, हामीले पनि जानेछौँ गाउनलाई, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे मन्दिर छौ मागौला भेटी, भन्देऊ तिमलाई मन पर्यो कुन केटी, झ्यालमा पर्दछ। ए नहेर्नु
साँचो छ, तिमी जस्तै पातली खाँचो छ, झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, यो कुरा साँचो छ, तिमी जस्तै पातली खाँचो छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए तिमीले पनि पिराती बेर त चस्मा लाउने दिदीलाई हेर त झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, मायाले बेर त चस्मा लाउने दिदीलाई हेर त झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
जोरदार ताली दिउँ। स्याङ्जा मुड्केली हाल कोलमा बाहाकोट समाज नयाँ गाउँ सवती गुरुङ आमाले स्वर्गीय बुवा ओमबहादुर गुरुङको नाममा 1 लाखमा 50,000 इन्द्रेणीको भवनको लागि 50,000 विभिन्न दुखी पीडितलाई दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। हेर्नुहोस् त, बुढाबुढी आमाले कति माया गर्नुहुन्छ, कति आशीर्वाद दिनुहुन्छ। अनि त हामी रातभरि हिँडे पनि बिहान उठ्दा बित्तिकै फेरि अर्को यात्रामा जान्छौँ। यहाँ बिरामीका लिस्ट पनि त्यति आइसकेका छन्। आमा कस्तो लाग्यो?
राम्रो बाबु, म त वहीँ आउने मेरो यो रोगले गर्दाखेरि छोराहरू पनि आइन युकेबाट, त्यसो भएर मैले आज यहीँ उ गर्न आएको बाबु। मेरो उसको शान्ति होस्, उसको बुढाको हो क्या। मैले ऊ त पेन्सन त खानै पाइनँ, मैले खाएँ बेसरी बरु। अनि म उसको नाममा चढाउन आएको हो क्या।
हेर्नुहोस् त, बुढा कति गरेर जागिर गर्नुभयो, उहाँको पेन्सन उहाँले खान पाउनु भएन, उहाँको नाममा मैले कति खाएँ। यस्तो दुखी पीडितलाई पुगोस् जसको आत्माले शान्ति पाओस्, इन्द्राणी भवन बनोस् जहाँ सबै आएर रमाउन पाउन्, नाच्न पाउन्, लिन पाउन्, दिन पाउन् भन्नुभएको छ। यसै गरी छोरी प्यारी गुरुङ, प्यारी गुरुङले भवन निर्माणको लागि रु 5,000, जोरदार ताली प्यारी गुरुङ, कोलमा स्याङ्जा। अब आमाको कान्छी छोरी तुलसुब्बा गुरुङ, उहाँ स्याङ्जा कोलमा, उहाँलाई जोरदार ताली रु 5,000 भवनको लागि। सुश्री भीमकुमारी गुरुङ, पोखरा 15 नयाँ गाउँ अर्जुन मार्ग बस्ने इन्द्रेणीको लागि 5,500, जोरदार ताली। गौमा केसी लामाचौर त्रिडहर खत्रीडहर स्वर्गीय बद्री केसी कलाकारको नाममा असहाय दुखी गरिबको लागि 10,005, गौमाया केसी, जोरदार ताली। अस्ति बद्री बित्नु भएको थियो कलाकार युकेमा, उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। रु 10,015 विभिन्न दुखी पीडितको लागि। गौमाया केसीको तर्फबाट इन्द्राणी भवनको लागि 2,000, गौमाया केसी, जोरदार ताली। तल्लो सिमले बोट 15 सुनौलो मार्ग श्रीमान हिरबहादुर मल्ल, श्रीमती राजकुमारी मल्ल, छोरी ज्योति, जेसिका, उहाँहरू सबैको तर्फबाट 5,055 दुखी पीडितको लागि इन्द्राणी भवनको लागि 5,000, दुखी पीडितलाई 5,055, रु 10,055, जोरदार ताली। राजकुमारी मल्ल, उहाँको श्रीमान हिराबहादुर मल्ल। स्वर्गीय श्रीमान नासु इन्द्रबहादुर छेत्रीको सम्झनामा म कमल कुमारी छेत्री, तनहुँ जिल्ला भानु नगरपालिका 9 बडहरेबाट रु 10,000 मध्ये इन्द्राणी टिमको लागि व्यवस्थापनलाई 5,000, दुखी पीडितलाई 5,000, 5,000 भवन निर्माणको लागि। यसै गरी अहिले हाल कतारमा रहनु भएको साइला छोरा केशव छेत्रीको तर्फबाट दुखी पीडितको लागि 5,000 सहयोग गर्नुभएको छ। कमल कुमारी छेत्रीबाट 15,000, 5,000 इन्द्रेणी भवन, 5,000 दुखी पीडितको लागि, 5,000 इन्द्रेणीको लागि। हेर्नुहोस् त, 75 वर्षकी आमालाई इन्द्रेणी नदेख्दा हराए जस्तो भएर रुनुपर्छ। त्यसकारण ढोक गरेँ, तपाईँहरूको आशीर्वादले हो। विष्णु प्रसाद मरासिनी, रिटायर शाखा अधिकृत, स्याङ्जा पुतली बजार नगरपालिका 3 बहाडखोला साउथर, हाल पोखरा इन्द्राणी व्यवस्थापनमा सहयोग रु 5000। सबै टिमलाई धन्यवाद। व्यवस्थापनको लागि रु 5000। एकदम जोरदार ताली दिउँ सरलाई। स्वर्गीय बुबा खड्कबहादुर भण्डारी, तल्लो सिमलबोट निवासी, वार्ड नम्बर 15 का छोरा बलराम भण्डारी, बुहारी राधा भण्डारी र छोरा आशिष भण्डारी, बुहारी सप्पु भण्डारी सहित सपरिवारबाट इन्द्राणी भवनको लागि 5005। जोरदार ताली दिएर उहाँलाई सम्मान गरौँ। बलराम भण्डारी र उहाँको परिवारबाट 5005 इन्द्राणी भवनको लागि धेरै धेरै धन्यवाद छ। स्वर्गीय बाबा शेरबहादुर गुरुङ, गलेश्वर मार्ग 15 निवासी, आमा टालसरी गुरुङको नाउँमा छोरी मोनिका जेनिसा, श्रीमान नवीन सपरिवारले, मोनिका जेनिसा र नवीन उहाँको सपरिवारबाट इन्द्राणीको लागि रु 5000 भन्नुभएको छ। उहाँलाई जोरदार ताली। सिमलबोट मार्ग 15 पुनम नेपालीद्वारा 5005 अशक्त असहायको लागि र 5000 इन्द्राणीको भवनको लागि रु 10,005 उहाँहरूले दिनुभएको छ। जोरदार ताली। रुमकुमारी भण्डारी 5005 इन्द्राणी भवनको लागि 5005 रुमकुमारी भण्डारी, जोरदार ताली। कास्की जिल्ला पोखरा 15 तल्लो सिमलबोट सुनौलो मार्ग टोलबाट 2500 सुबेदार तोरण प्रसाद गुरुङ, आमा मोतीकला गुरुङ आमा 5555। यसै गरी नरमाया थापा 5000, रामकुमारी गुरुङ 1005, धनबहादुर थापा 1005, झरना गुरुङ 1005, उमा थापा 1005, देवेन्द्र गुरुङ 505, थमनबहादुर थापा 1005, नुनमती गुरुङ 505, मनरूपा थापा 1100, मुक्तेश्वर थापा 505, वीरबहादुर राणा 100, खड्कबहादुर थापा 100, डिलसरा थापा 100, युसुफ गुरुङ 500, जम्मा 21,495। 21,495मा 10,000 इन्द्राणी भवनको लागि, 11,495 दुखी पीडितलाई। जोरदार ताली दिउँ। रामकला खत्रीले उहाँको स्वर्गीय पितृहरूको सम्झनामा र उहाँका सबै आफन्तजन मिलेर 30,125 रुपियाँ, जोरदार ताली दिउँ। बुवा स्वर्गीय कृष्णबहादुर खत्रीको सम्झनामा उहाँका सबै परिवार हुनुहुन्छ। निर्मल खत्री, बुहारी सुशीला खत्री, छोरी सावित्री भण्डारी, ज्वाइँ स्वर्गीय प्रेमबहादुर भण्डारी, छोरा तर्फबाट नाति नातिनी डाक्टर किरण खत्री, नातिनी बुहारी चाँदनी राणा खत्री, निरञ्जन खत्री, डाक्टर समीक्षा कार्की खत्री, रेखा खत्री पण्डितज्यू, स्वागत राज पाण्डे, पनातिनी अलोमा पाण्डे, छोरीको तर्फ नाति नातिनी सावित्री भण्डारी, ज्वाइँ प्रेमबहादुर भण्डारी, प्रमुख सेनानी कर्णेल विजय भण्डारी, बुहारी स्वामिती भण्डारी, स्विटी भण्डारी, दिनेश भण्डारी, बुहारी मनिषा भण्डारी, पनाती पिनसिंह भण्डारी, बुनु भण्डारी, त्यसै गरी सिर्जना भण्डारी, ज्योति थापा भण्डारी, राधव भण्डारी, राधव थापा, सञ्जोल थापा, सर्जक थापा लगायत सबैबाट 30,125 रुपियाँ हो। भवनको लागि 10,125, बिरामीको लागि 20,000। जोरदार ताली दिएर सम्मान गरौँ। यसै गरी धनमाया थापा, धनमाया थापा आमाले इन्द्राणी भवनको लागि 15,300 धनमाया थापा। सावित्री भण्डारीका तर्फबाट 5,505 भवनको लागि। आमा उजेली बस्याल र छोरा समीर बस्यालद्वारा इन्द्राणी टिमलाई 2,000, दुखी गरिबलाई 5,000, 7,000। उजेली बस्याल।
हजुरलाई धन्यवाद छ, म नि हेरिरहेको छु।
शिवशक्ति टोल वन्दनाको मम्मी लक्ष्मी गुरुङ जोरदार ताली 5,010 इन्द्राणी भवनलाई जोरदार ताली। हेमा गुरुङ 1005 दुखीको लागि 1005 हेमा गुरुङ। शान्ता मिजार तर्फबाट दुखीलाई 500। कृष्णबहादुर खत्री पोखरा 15 कालेपाटन 5000 इन्द्राणी भवनको लागि। जितुको आमा लीलमाया गुरुङ 505। लामाचौर अग्रसर दिदीबहिनी समूहबाट व्यक्तिगतबाट प्रतिमा पौडेल 1505, चन्दा कला सुर्खाली 500, सावित्री पाण्डे समस्त परिवार 1500, निर्मला नेपाली 500, शान्त केसी 2105, मुवा थापा 1100, गङ्गा केसी 505, जम्मा 8220। गङ्गा केसीले 500 थप्दाखेरि 8220। जोरदार ताली लामाचर अग्रसर दिदीबहिनी समूहबाट इन्द्राणी भवनको लागि।
यसै गरी लामा चौर वार्ड नम्बर 19 पोखरा खत्री डहर, यस अग्रसर दिदीबहिनी समूहबाट, यो समूहबाट सावित्री पाण्डे, प्रतिमा पौडेल, शान्ता केसी, चन्दाकला सुर्खाली, रमा सुवेदी, सविता जीसी, गङ्गा केसी, उजेली बस्याल, चन्द्रा केसी, बसन्ती गौमाया केसी, समुद्र जीसी, बुवा थापा, पशुपति केसी, दिवा केसी, सीता सिके, लालुमाया थापा, सावित्री ढकाल, गीता केसी, रेशमा अधिकारी, देवी केसी, निर्मला नेपाली, गीता नेपाली, विमला विक, शारदा पौडेल, हर्कु पाण्डे, अरू सबैबाट एकमुष्ट भवन निर्माणको लागि 50,500, 25 भवनको लागि 25,000 दुखी पीडितलाई दिनुहोला। सुबेदार नारायण छेत्री, गलेश्वर मार्ग पोखरा 15, भवन निर्माणको लागि 5,000। अनि त्यसै गरी गलेश्वर संयुक्त भूपू परिवार पनि त्यसैमा नारायण खत्री रु 5,000 नारायण छेत्री भवनको लागि। गलेश्वर संयुक्त भूपू परिवार 5,005 भवन निर्माणको लागि। न्यू सिटी मार्ग गलेश्वर चोक 3,005, जोरदार ताली, यो पनि भवन निर्माणको लागि। यसै गरी क्याप्टेन प्रेमबहादुर गुरुङ 1,500, सुबेदार युगबहादुर गुरुङ 1,005, हवलदार ओमबहादुर गुरुङ 1,005, तेजबहादुर गुरुङ 1,005, यो सबै भवन निर्माणलाई। स्वर्गीय होमबहादुर खत्री र आमा स्वर्गीय रिवना खत्रीको छोरा देवबहादुर खत्री, बुहारी गीता खत्रीको छोरा र दुई बुहारीको तर्फबाट इन्द्राणी भवनलाई 5,055, दुखी पीडितलाई 2,055, 7,110। गीता खत्रीबाट 7,110। सिर्जना तमु समाज पोखरा 15 गलेश्वर चोक तल्लो सिमलबोट रु 5,005 भवन निर्माणको लागि, जोरदार ताली।
धेरै धेरै खुसी लाग्यो बाबु। बाबुलाई इन्द्राणी नदेखे अत्यार लाउने, मेरो भाइलाई आज देख्न पाएँ, धेरै धेरै खुसी बाबु। छोरा नाति पलान्ती खलान्ती सम्पूर्णलाई यो इन्द्राणी रहोस् बाबु, पुस्ता पुस्ता।
हेर्नुहोस् त आमाहरूको आशीर्वाद। राधिका कार्की आमा आउनुभएको छ, उहाँले यति धेरै आशीर्वाद दिनुभएको छ, जिन्दगीमा मलाई योभन्दा ठुलो अरू केही हुन सक्दैन। जिन्दगीलाई दाउमा राखेर समाजका लागि दौड्ने हो भने यति छिटो आमाहरूको यति विश्वास जित्न सकिन्छ। आमाले हेर्नुहोस् त यति धेरै पैसा ल्याएर यहाँ दिनुभएको छ। इन्द्राणीको संस्थामा कलाकार र असहायहरूको लागि 25,000 गरी जम्मा 75,000 दिएकी छु भन्नुभएको छ। भवन निर्माणको लागि 50,000, दुखी गरिबलाई 25,000, जोरदार ताली। 75,000 राधिका कार्की समेत उहाँको परिवार, श्रीमान भक्तबहादुर कार्की, जेठो छोरा अर्जुन बहादुर कार्की, माइलो छोरा दीपक बहादुर कार्की, साइलो छोरा सुरेश कार्की हाल अमेरिका, कान्छो छोरा प्रेमबहादुर कार्की हाल बेल्जियम, छोरी लक्ष्मी कार्की पौडेल काठमाडौँ, कान्छी छोरी कमला कार्की भण्डारी पोखरा नगरपालिका 15। त्यसै गरी नातिहरू नातिनीहरू रबिना कार्की, गोरखबहादुर कार्की, सञ्जिता कार्की, शम्भु कार्की, उत्सव पौडेल, परमिसा कार्की, प्रज्वल कार्की, सजिता कार्की बानिया, यहाँहरू सबैलाई जोरदार ताली दिएर धन्यवाद दिन्छौँ। धेरै धेरै धन्यवाद। फुलबारी आमा समूहबाट 5,000 इन्द्राणी भवनको लागि, 10,105 असहयको लागि, 15,105, जोरदार ताली फुलबारी आमा समूह। दिलकुमारी भण्डारीले 1,110 भवनको लागि। यसै गरी स्थानीय स्यानीपाटन आमा समूहबाट 10,000 भवनको लागि, 5,000 दुखी पीडितको लागि 15,000 स्यानीपाटन आमा समूहबाट 15,000। ढुङ्गे साँगु पुन समाज पोखरा 15ले 46,770 व्यवस्थापनको लागि 15,000, दुखी गरिबको लागि 31,770, जोरदार ताली। ढुङ्गे साँगु पुन समाज पोखरा 15ले व्यवस्थापनको लागि 15,000 र दुखी गरिबलाई 31,770। आमा नाम के हो?
मेरो आयुमती पाइजा पुन हो।
आयुमती पाइजा पुन।
अनि यहाँ 11,010 रुपियाँ छ।
आयुमती पाइजा पुन 11,010।
व्यवस्थापनको लागि 5,505, दुखी पीडितको मृगौला पीडितको लागि 5,505।
सबै 11,505 दिनुभएको छ, आधा आधा दुखी पीडितलाई र इन्द्राणीको लागि व्यवस्थापनलाई, जोरदार ताली। रमा सुवेदी, सुनिता सुवेदी र सुजाता सुवेदी, शिवेश भट्टराई ज्वाइँ साहबबाट 5,105 पितृहरूको सम्झनामा रमा सुवेदी र सुनिता सुवेदी इन्द्राणीको लागि भवनको लागि हो 5,105, 5,105 इन्द्राणी भवनको लागि, जोरदार ताली। यसै गरी हरिबहादुर दुरा, देवी दुरा लमजुङ भोरलेटार। उहाँहरूले धम्पु दाईले 1,00,001 रुपियाँ दिइसक्नु भएको छ। अहिले 5005 भवन निर्माणको लागि हरिबहादुर दुरा र देवी दुराले 5005 भवन निर्माणको लागि बाबुराम दुरा र सुकमाया दुरा 7705 इन्द्राणी भवनको लागि। चित्रबहादुर आले मगर पोखरा 14 दुर्गा भगवती टोलबाट 2505 यसमा भवन निर्माणको लागि 1500, दिनदुखीको लागि 1005। आमा गोमा कुमारी श्रेष्ठको नाममा टङ्कप्रसाद श्रेष्ठले 5005 दिनुभएको छ। दुखी पीडितलाई 4000, 1005 भवनको लागि। जोरदार ताली। यसै गरी तनहुँ भीमा नगरपालिका वार्ड नम्बर 4 हाल वार्ड नम्बर 15 स्वर्गीय सासु ससुरा श्री दलसिंह गुरुङ र मैसरा गुरुङको सम्झनामा मिना गुरुङ र धनबहादुर गुरुङ छोरा बुहारीले बुवा आमाको सम्झनामा भवन निर्माणको लागि 5020 रुपियाँ हस्तान्तरण गर्नुभएको छ। जोरदार ताली। गलेश्वर युवा क्लब पोखरा 5005 भवन निर्माणको लागि जोरदार ताली। स्याङ्जा जिल्ला छाङछाङदी धौखोला पोखरा 14 स्वर्गीय ससुरा दुर्गाबहादुर खड्का छेत्रीको नाममा बुहारी लक्ष्मी छेत्रीले 5050, दुखी पीडितलाई 4000, 1050 इन्द्राणीको लागि जोरदार ताली। पोखरा 15 स्यानी पाचन बस्ने ईश्वरी प्रसाद सुवेदी, श्रीमती दुर्गादेवी सुवेदी, छोरा कृष्ण प्रसाद सुवेदी, बुहारी नाति नातिना सब परिवारबाट 5500 दिनुभएको छ। यो भवन निर्माणको लागि हो। आमाले अघि फलफुल पसलमा मलाई खानु बाबु खानु भन्नुभयो, त्यो कापी अहिले मैले लेख्ने कापी पैसा दिन लागेको उहाँलै दिनुभयो जबरजस्ती। वार्ड नम्बर 15 गलेश्वर मार्ग निवासी पुरानो बसपार्क स्याङ्जा आमा गङ्गादेवी रोक्काले इन्द्राणी फाउन्डेसनको लागि 1055, दुखी पीडितलाई 1055, जम्मा 2115 रुपियाँ दिनुभएको छ। जोरदार ताली। वार्ड नम्बर 17 बिरौटा निवासी स्वर्गीय नुमबहादुर गुरुङको श्रीमती ज्ञानमाया गुरुङ छोरा दुईजना र छोरीको तर्फबाट इन्द्राणी भवन निर्माणको लागि 5000 र दुखी पीडितलाई 5000, त्यसै गरी इन्द्राणी व्यवस्थापनको लागि 5000। ज्ञानमाया गुरुङज्यूले 15,000 दिनुभएको छ। उहाँले 5000 इन्द्राणी भवन, 5000 दुखी पीडित, 5000 इन्द्राणी व्यवस्थापन। सिद्धेश्वरा मातृशक्ति आमा समूहबाट 10,025 इन्द्राणी भवनलाई 5000, 5025 दुखी गरिबको लागि जोरदार ताली। यसै गरी वार्ड नम्बर 17 निवासी बिरौटा स्वर्गीय हेमबहादुर गुरुङको श्रीमती दिलमाया गुरुङ 5000, जोरदार ताली। 5000 इन्द्राणी भवनको लागि। पोखरा 15 गलेश्वर टोल मगर समाजबाट 10,150 इन्द्राणी व्यवस्थापनको लागि 2000, दुखी पीडितलाई 8150, जोरदार ताली। नमुना मगर समाज पोखरा 15 शिवशक्ति टोलबाट भवन निर्माणको लागि 5025। नमुना मगर समाज पोखरा 15 शिवशक्ति टोल माता पिता स्वर्गीय शान्तिदेवी र स्वर्गीय बलबहादुर थापाको सम्झनामा छोरा पवन थापाको परिवारले दिनदुखीलाई 1111, छोरी दिपुबाट 1005, पवन थापा दिपु थापा 2115 भवनको लागि। ओमबहादुर घना मगर 505 भवनको लागि। स्याङ्जा जिल्ला हरिनाथ गाउँपालिका वार्ड नम्बर 7 क्याक्मी पाङसिङ हाल पोखरा वार्ड नम्बर 15 गलेश्वर चोकबाट गीता थापा मगरज्यूबाट इन्द्राणी स्टुडियोलाई 10,055। झलकमान श्रेष्ठ श्रीमती विमला श्रेष्ठ छोरा रिजन श्रेष्ठ युनिस श्रेष्ठ 5005 मध्ये झलकमान श्रेष्ठ विमला श्रेष्ठ उहाँका छोराछोरी 5005, 2005 भवनलाई 3000 दुखी गरिबलाई। सीता भण्डारी 5005 स्वर्गीय गङ्गाबहादुर भण्डारी लक्ष्मी भण्डारी स्वर्गीय छोरी रमाको वैकुण्ठमा बास होस् भन्दै सीता भण्डारीबाट 5005 अशक्तको लागि है दुखी पीडितलाई जोरदार ताली। मिठू भण्डारी गलेश्वर मार्ग 15 इन्द्राणीको भवनको लागि 1005, 500 दुखी गरिबलाई 1505 जोरदार ताली। निराजन चोक 15 भीमबहादुर भुजेल बुवा र आमा कली भुजेल स्वर्गीय छोरा बेनबहादुर भुजेलको सम्झनामा भवन निर्माणको लागि 5005।
यो दुबो झैँ नि अजम्बरी रहेर कार्यक्रममा पनि यही दुबो जस्तै अजम्बरी होस्, भगवान्ले चिरञ्जीवी बनाइदिउन्, हाम्रा गलेश्वर बाबाले सधैँ यस्तो शक्ति दिउन् भनेर आशीर्वाद दिन।
जोरदार तालीसहित धेरै धेरै धन्यवाद। हेर्नुहोस् त, हिजो पर्वतको हुवासमा यति धेरैलाई सहयोग हस्तान्तरण गरियो, ती एउटै परिवारमा सबै अपाङ्ग भएका दिदीबहिनीहरूलाई भेट्न हामी धेरै टाढा रानीपानी बिहादीमा पुग्यौँ।
त्यहाँ जाँदा बाटा उहाँलाई भेट्न भनेर 2 घन्टा बाटो उपल्लो बाटो गयो, त्यही पनि भेट भयो। भाइको नाम के हो?
भानुभक्त भट्टराई। हजुरहरू सधैँ खुसी रहनु र म जस्तो दृष्टिविहीनलाई पनि हजुरहरूले सहयोग गर्नुभएको छ। हजुरहरूको कार्यक्रम सधैँभरि सफल रहोस्। हाँगै काटे लौरी हुन्छ, रुखै काटे दार, साँच्चै माया गर्यौ भने खाने छैन हार। ओए पेडालु ओए पेडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्यौला। बेलैमा होस गर सानो बैमानी भैँसले झुक्यौला।
फोन नम्बर कति हो भाइ?
98 457 63 565।
3000 हाम्रो अध्यक्षज्यूको तर्फबाट जोरदार ताली। सुशीला छेत्री स्याङ्जा पुतली बजार 5 1500 इन्द्रेणी व्यवस्थापनलाई। सुशीला छेत्री 1500 व्यवस्थापनलाई जोरदार ताली दिदी, thank you दिदी। दुर्गा केसी दिदीले 5005 जोरदार ताली। छिने डाँडा वार्ड नम्बर 14 राधाकृष्ण टोल निवासी श्री मोहन केसी र श्रीमती दुर्गा केसी, छोरा मिलन र सङ्गम केसी हाल वैदेशिक रोजगारमा रहनु भएकोमा इन्द्रेणी भवन निर्माणको लागि र असहाय अशक्तलाई 5005, 5005मा इन्द्रेणी भवनलाई र दुखी गरिबलाई आधा आधा दिनु भन्नुभएको छ। जोरदार ताली। 10,105 डिकम गुरुङ दुखीहरूको लागि। ममिता गुरुङ 3105 भवन निर्माणलाई। नम्मया तामाङ माछापुच्छ्रे गाउँपालिका शिवशक्ति टोल 2720 इन्द्रेणी भवनको लागि। देवी खत्री 1000 इन्द्रेणीको लागि, 1505 दुखी पीडितलाई। मिना केसी सपरिवार भवन निर्माणको लागि 5500। बहिनी नमस्कार, तपाईँको नाम के हो?
नमस्ते दाजु। मेरो गीता देवी शर्मा।
घर कहाँ हो?
मेरो बागलुङ, बागलुङ कुस्मीसेरा।
बागलुङ कहाँ? कुस्मी सेरा हो।
हजुर।
को को हुनुहुन्छ यहाँ?
मेरो हुन त बुवा र मम्मी हुनुहुन्छ, मम्मी पनि पीडितै हुनुहुन्छ म जस्तै। मम्मीको पनि अवस्था यस्तै छ, अब डायलिसिस गर्न मम्मीलाई मिल्दैन, त्यही भएको कारणले गर्दाखेरि मैले डायलिसिस गर्न पनि सकेन। मेरो मम्मी भनेको 7 साले हो, बुवा भनेको 2 साले हो। काम गरेर खान सक्ने अवस्था केही पनि छैन। मैले आफै काम गर्दै खाँदै गरिराखेको थिएँ, तर अहिले पहिला अलिअलि खुट्टाको कमजोर थियो, खुट्टाको कमजोर भए पनि मैले काम गरेरै खानुपर्छ भनेर मैले काम गरेरै खाएको थिएँ। तर अहिले मृगौला फेल भएर मैले केही पनि गर्न सकेन। अहिले मानव सेवा आश्रममा गएर बस्न पर्ने बाध्यता भयो। के गर्ने, मलाई जति पनि गाह्रो कष्ट परिराखेको छ। सम्पूर्णले हेर्नुहुन्छ भने मलाई सेवा गरिदिनुहोस्। मलाई बाँच्न रहर छ, जे भए पनि जस्तो भए पनि के गर्ने।
हेर्नुहोस् त, 7 साल र 2 सालको बुवा आमा कति वृद्ध हुनुहोला। बागलुङको कुस्मी सेरामा जन्मिएको छोरीले सायद सञ्चार राम्रोसँग पुगेको भए रुँदै हिँड्न पर्दैन थियो। यो अथाह सम्भावना भएको देश हो। पछिल्लो समयमा 32,000 नेपाली नागरिकका मृगौला फेल भइसके। थाहा छैन कतिखेर कसको परिवारमा कसको मृगौला फेल हुन्छ, पत्तै छैन। राज्यले न यसलाई किन मृगौला फेल भयो, खानाको गुणस्तर नभएर हो कि बढी तनाव लिएर हो कि अरू केही कारणले हो कि अथवा संसारका अरू देशमा पनि यस्तै मानिसका मृगौला फेल भइरहेका छन्। यो चिज रिसर्च गर्नु पर्थ्यो हामीले। प्रत्येक मृगौला फेल भएकालाई सन्चो बनाउनुभन्दा किन मृगौला फेल हुँदैछन्? आज गीतादेवी शर्माको साँच्चै खबर रविवार गरेको भए, पुर्याइदिएको भए बागलुङेहरूले करोडौँ लाए पनि जोगाउनुहुन्थ्यो। किनभने बागलुङेहरू यो गण्डकी प्रदेशका मान्छेको मन असाध्यै ठुलो छ, यो मैले प्रमाणितै गरेको छु। बहिनीलाई सबैले सहयोग गरिदिनु होला। जति लामो डोरी बाटे पनि गाँठो एउटै भने जस्तै उहाँलाई समस्या छ। उहाँले लेख्नु भएको छ, म घर परिवार पीडित भएर एक्लै छु, म बाँच्न मन छ, मलाई कतैबाट आधार भएन। बिरामी भएको 6 महिना भयो, पहिला खुट्टाको मात्र बिरामी थिएँ, अहिले मृगौलाको बिरामी डायलिसिस गर्नुपर्ने भयो। मलाई बाँच्ने मन छ, मेरो दुवै खुट्टा पनि चल्दैन। सम्पूर्ण दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूलाई म जस्तो पीडितको यो पुकार सुनिदिनु होला, तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। यो जिन्दगीमा मेरो सुख कहिल्यै रहन्छ, बुवालाई आमालाई पनि त्यति राम्रो छैन भनेर लेख्नु भएको छ यहाँ। उहाँले सहयोग पनि कहाँबाट पाउने, पाएको भए मानव सेवा आश्रममा जानु किन पर्थ्यो र? हेर्नुहोस् त, हाम्रो समाजमा यस्तो छ। तर म समाजलाई भने दोष दिन्न। अहिले 9805195389 बहिनीको फोन नम्बर रहेछ। त्यसै गरी 9806513654 उहाँको नम्बरमा फोन गरेर सहयोग गरिदिनु होला। उहाँलाई इन्द्राणीको तर्फबाट एकदमै पीडित देखियो, मेरो त मनैले मानेन। दिने तपाईँहरूले हो, मैले दिएको म ठुलो केही पनि होइन भनेकै छु। पुलिस, सेना र सशस्त्रलाई त म सलाम गर्छु, जहाँ देखे पनि उल्टो सुई सुई गरेर पठाइदिनुहुन्छ, किनभने हामी नराम्रो गर्दै गर्दैनौँ। उहाँ वर्दीवाल हुनुहुन्छ, हामी नवर्दीवाल, तर उहाँको ड्युटी 3 घन्टा हुन्छ, हामी 24 घन्टा ड्युटी गरिरहेका छौँ। उहाँले देख्नु भएको छ अनि त माया गर्नुहुन्छ। यो बहिनीलाई इन्द्रेणीको तर्फबाट रु 50,000।
यो बहिनीको अवस्था देखेर, खुट्टा घुँडा देखेर मैले यो रोगको बेडमा तपाईँको आज 29 दिनको दिन मैले यसलाई कुनै पनि यसले चाहिँ कसैको पनि बाउको आमाको दाजुभाइको सबैजनालाई मैले कन्ट्याक्ट गर्दा घर परिवारले कसैले पनि हामी चिन्दैनौँ, त्यसलाई फाँसी दिएर मारिदिनुसम्म भने उसको घर परिवारले। यो कारणले गर्दा मैले यसलाई 29 दिनसम्म यसलाई चाहिँ 95,000, कोहीले 200, कोहीले 100, कोहीले 5 रुपियाँ, कोहीले 10 रुपियाँ गरेर यसलाई 29,000, यसलाई 1 लाख रुपियाँ यसको चाहिँ उठाएर मैले यसको इलाजको लागि म आफै रोगी छु। यो कारणले गर्दा मैले लगेर यसलाई मानव सेवामा राखिदिएको हो। यसलाई जति सक्नुहुन्छ तपाईँहरूले कुनै पनि गीत गाउनु पर्दैन, कुनै बाटो बनाउनु पर्दैन, कुनै मन्दिर बनाउनु पर्दैन। यसलाई मैले बोकेर यसलाई मैले ठाउँ ठाउँमा मैले यसलाई, म आफै बिरामी छु, मेरो बालबच्चा छ, मैले पनि भाडा तिरेर बसिरहेको छु। यो कारणले गर्दा मैले यसलाई चाहिँ मैले एकदम धेरै सहयोग गरेको हुँदा यसलाई 10 रुपियाँ 5 रुपियाँ जाँडो हुन्छ, तपाईँहरूले यसको नम्बरमा चाहिँ ट्रान्सफर गरिदिनु होला।
त्यसकारण यो बहिनीलाई मानव सेवा आश्रमको को हो त्यो व्यवस्थित मान्छे पनि आइदिनु होला। जति पैसा हुन्छ त्यो पैसाले उहाँको व्यवस्थापन गर्नुहोला। कृपया म अहिले देशमा विदेशबाट कति पैसा आउँछ, 45,000 त यही नानीको टाउकोमा पनि ऋण छ, तर यो नानीको आमालाई पनि वृद्ध भत्ता त्यही हो, विनोद चौधरीको आमालाई पनि वृद्ध भत्ता त्यही हो, ऋण पनि त्यही हो। त्यसकारण यो देशमा केही कुरा मिलिया छैन। जोरदार ताली दिउँ, रु 50,000। शिव बानिया दाईले 3,000, जोरदार ताली। कोपिला पोखरेलले 1,000, राधिका कार्कीले 2,000, केदार पण्डित 1,050, मनकला घरतीले 1,000, अमृता भुजेलले 500, ईश्वरी भूषाल सुवेदी 1,000।
हे गाउन थाले इन्द्रेणी पसेर कोटेश्वरको काखैमा बसेर चल्यो बतास।
इन्द्रेणी पसेर कोटेश्वरको काखैमा बसेर चल्यो बतास, ए डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मेरो मनै चोरी जाने माया कता छ।
हे गलेश्वरमा भेट हुन पायो, भेडी खर्के बाबाको याद आयो, चल्यो बतास। भेट हुन पायो, भेडी खर्के बाबाको याद आयो, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
हे त्यही सम्झेर म पनि झरेको, अग्रज गायिका छु दर्शन गरेको चल्यो बतास। म पनि झरेको अग्रज गायिका छु दर्शन
गरेको चल्यो बतास,
डाँडै पिपलोमा चल्यो बतास, मनै
चोरी जाने माया कता छ,
डाँडै पिपलोमा चल्यो बतास,
मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
ए दोहोरी गीत गाएर टिक्दैछु, होइन अग्रज भर्खरै सिक्दैछु, चल्यो बतास। गाएर टिक्दैछु, होइन अग्रज भर्खरै सिक्दैछु, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
सिउँदो खाली भएका देखेसी चल्यो बतास।
आतिन्छ बेसी सिउँदो खाली भएको देखेसी चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ।
हे तिमी थियौ पर पर सर्दिने, कोही भेटिन खाली शिर भरिदिने चल्यो बतास। पर पर सर्दिने कोही भेटिन खाली शिर भरिदिने चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
हे भेट्थ्यौ होली के कमी छौ र त, साँच्चै हो कि ढाँटे कि हौ र त।
चल्यो बतास, के कमी छौ र त, साँच्चै हो कि ढाँटे कि हौ र त, चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ।
हे सहमतको गीत गाए चाहेर, किन ढाँट्थे मन्दिरमा आएर चल्यो बतास। गीत गाए चाहेर, किन ढाँट्थे मन्दिरमा आएर चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
हे तिम्रो मनले केही आशा गर्छ र, मैले आँटे केही फरक पर्छ र।
चल्यो बतास, केही आशा गर्छ र, मैले आँटे केही फरक पर्छ र, चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ।
हे मेरो अन्त मन पर्ने भएन, तिमीले आँटे मबाट नाइ छैन चल्यो बतास। मन पर्ने होइन, तिमीले आँटे मबाट नाइ छैन चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
हे रहन्छ तिम्रो मन जित्न जुरेको, कृष्ण दाइले देखिनौ घुरेको चल्यो बतास।
मन जित्न जुरेको कृष्ण दाइले देखिनौ घुरेको चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ।
हे मेरो सपना पुग्ने भो सोचेको, तिमी जस्तै हो दाइले खोजेको चल्यो बतास। हुने भो सोचेको, तिमी जस्तै हो दाइले खोजेको चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
हे खोज्या थिएनन् मलाई यहाँ डाक्नलाई, आफ्नो गल्ती नखोज ढाक्नलाई चल्यो बतास।
मलाई यहाँ ढाक्नलाई आफ्नो गल्ती नखोज ढाक्नलाई
कृष्णलाई नठान चल्यो बतास, बोल्नलाई छान हर्यो जस्तै कृष्णलाई नठान चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ए मेरो मनै चोरी लाने माया कता छ।
हो त। चल ल ल।
ए छैन गल्ती बोलेर छोपिनी, तिमी पनि कृष्णकै गोपिनी चल्यो बतास।
बोलेर छोपिनी तिमी पनि कृष्णकै गोपिनी चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ।
हे बरु तिमीले सुहाउँदो पोल खोला, मन्दिर आएर अशुभ नबोला चल्यो बतास, सुहाउँदो पोल बोला, मन्दिर आएर अशुभ नबोला चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ, डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ, ए मेरो मनै छोरी लाने माया कता छ।
ए गल्ती स्वीकार बरु हात थाप, झुटो बोल्दा भन्दिन के पाप चल्यो बतास। बरु हात थाप, झुटो बोल्दा भन्दिन के पाप चल्यो बतास।
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ।
हे भन्दिन म पापी मन फेरौला, पहिला स्वर्गको जान्छ हेरौला चल्यो बतास, पापी मन फेरौला, पहिला स्वर्गको जान्छ हेरौला चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ, डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ, मेरो डाँडै छोरी लाने माया कता छ, मेरो मनै छोरी लाने माया कता छ, मेरो मनै छोरी लाने माया कता छ।
धेरै धेरै धन्यवाद छ, जोरदार ताली। स्याङ्जा मुड्केली हाल कोलमा बाँकोट समाज नयाँ गाउँ कृष्णमार्ग स्वर्गीय पिता ओमबहादुर गुरुङको नाममा आमा टवाती गुरुङले भवन निर्माणको लागि 50,000, गरिब अशक्त र बेसहाराको लागि 50,000 भन्नुभएको छ। उहाँको छोरी प्यारी गुरुङले 5,000 इन्द्रेणी भवनलाई, अर्की छोरी ठुलो सुब्बा गुरुङले 5,000। नागबेली सृजनशील आमा समूह जोरदार ताली दिउँ। 21,570, 5,000 गरिब दुखीलाई, 16,570 इन्द्रेणीको लागि भन्नुभएको छ, भवनको लागि 21,570। नागबेली सृजनशील आमा समूहले 16,570 दिएकोमा 5,000 दुखी पीडितलाई, 16,570 इन्द्रेणी भवनको लागि, सबै गरेर 21,570। जोरदार ताली। पोखरा महानगरपालिका वार्ड नम्बर 15 तल्ला सिमलबोट टोल विकास संस्थाबाट 10,005 रुपियाँ इन्द्रेणीको भवन बनाउनको लागि जोरदार ताली। त्यसै गरी सुबेदार भरत थापाबाट 5,000 भवन निर्माणको लागि। यसै गरी श्री प्रेमबहादुर थापा छेत्रीबाट 4,005 यो भवन निर्माणको लागि। पोखरा महानगरपालिका 15 तल्लो सिमलबोट टोल विकास संस्थाबाट 10,005। आसमाया दुरा लमजुङ ठुलो स्वारा दुरा डाँडा हाल पोखरा 15 नयाँ गाउँबाट 5,000 इन्द्रेणी भवनको लागि जोरदार ताली। मेरो स्वर्गीय ससुरा बुवा मनबहादुर बुढा, मेरो स्वर्गीय सासू विष्णुमती बुढा, स्वर्गीय बुवा बिलबहादुर गुरुङ, स्वर्गीय आमा बलमाया गुरुङ, स्वर्गीय दिदी रुकमाया गुरुङ, स्वर्गीय दिदी रमसरी गुरुङ, स्वर्गीय भाउजू शान्ति गुरुङ, स्वर्गीय भदैनी मैती गुरुङ, उहाँहरू सम्पूर्णको पितृहरूको सम्झनामा म लाल सुबी बुढा, श्री रेशम प्रसाद बुढा, छोरा सञ्जय कुमार बुढा, छोरा निरपराज बुढा, छोरी मङ्गला कुमारी गुरुङ, छोरी मन्जु बुढा, बुहारी अञ्जला बुढा, बुहारी मिरा बुढा, नाति दर्शन बुढा, नातिनी निर्मला बुढा, नाति भीषण बुढा, नाति पैसानु बुढा, नातिनी आरुषी बुढा, हामी सम्पूर्ण परिवारको तर्फबाट 1,00,111 अक्षय रुपी मध्ये इन्द्रेणी व्यवस्थापनको लागि 20,000 र अरू बाँकी 80,111 दिन दुखी गरिब असहायको लागि दिनुहोला भन्नुभएको छ। जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। लालसुबी बुढा र रेशम प्रसाद बुढाले आफ्ना सबै स्वर्गीय पितृहरूको नाममा 1,00,111 रुपियाँ दिनुभएको छ। 20,000 इन्द्रेणी व्यवस्थापनलाई र बाँकी 80,111 दिन दुखीहरूको लागि। जोरदार ताली। आज कस्तो लागिराखेको छ?
चाहिँ नि खुसी लाग्छ बाबु, म त धेरै वर्ष भयो हजुरलाई भेट्न मन थियो होइन। अझै म त त्यो लकडाउनको बेलामा त्यो काठमाडौँ लगिदिने मान्छे पाएर जान पाए बेसी नै ढोका थियो बाबु होइन। यति म हजुरसित भेट्ने ढोका थियो, ढोका पुग्यो। अब माथि गए पनि मलाई आनन्द छ।
एकदम खुसी लाग्छ मलाई, एकदम इन्द्रेणी टिमसँग भेट्नु पाउन। इन्द्रेणी टिमलाई सबैलाई मेरो नमस्कार छ। त्यो खुसी लाग्छ। मेरो श्रीमतीले चाहिँ आज 4-5 वर्षदेखि पहिले मलाई चाहिँ उहाँ जसरी लगिदिनु भनेर भनेको थियो, आज यही भेट्न पाइयो, साह्रै खुसी लाग्छ।